मजा आइरहेछ लगभग होइन। मेरो बहिनीहरू है, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। बिहान 5 बजीदेखि लाइन बसिरहेको।
Hello guys, welcome back to my channel. So guys, म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूले सोचिरहनु भयो होला यति राति कहाँ हिँड्यो होइन। पक्कै पनि हामी चाहिँ दोलखा भीमेश्वर मन्दिर जान लागेको। अनि हामी चाहिँ 10-11 जना छौँ। अनि बोको छ एउटा, अनि एउटा चाहिँ खसी लिएर हिँडेको छौँ। अनि त्यहाँ दिदी हुनुहुन्छ, दिदीलाई चाहिएको छ अरे दसैँलाई। अनि त्यसपछि गाइस है पूजा गरेर टक्क आइन्छ। अनि बाटोको रमणीय दृश्यहरू देखाउने नै छु। भिडियोमा उसले अब पोज दिन्छ।
नाम त के संसारै जस्तो छ
होइन, नवीन के अरे?
सबिन।
नवराज र नवीन। ए, त्यो नवराज।
के देखेछ यार?
त्यो मेगिनालाई यति।
सो गाइस है, हामी चाहिँ तामाकोशी लगभग छेउछाउमा आइपुग्यौँ होइन।
अहिले ओइ बिस्तारै
अनि एकदमै चिसो छ कि यतातिर। अनि मैले चाहिँ भर्खर उस मम्मीको पछ्यौरामा ओढिरहेको छु होइन। अनि उज्यालो उज्यालो भइसकेको छ है। राति चाहिँ राति नै हिँडेको। अनि भाइहरू अङ्कलहरू हुनुहुन्छ। सो गाइस, तामाकोशी बजार यो चाहिँ है, पहिला चाहिँ एकदमै धेरै थियो क्या बस्ती, अहिले चाहिँ खै खासै रहेनछ। टक्क लाएर हो चिसो छ मौसम है। बिहानको मौसम भएर होला हामी चाहिँ बोलेरो रिजर्भ गरेर आएको होइन। एकदमै चिसो मौसम, तैपनि मजा आइरहेछ यात्रा गर्नको लागि।
यही रहेछ हो, यो भन्दा ठुलो पैसा लगभग 6-7 वर्ष अगाडि
सब है बाटो साटो चाहिँ अलिकति खतम रहेछ यताको। त्यसपछि यहाँबाट चाहिँ अब बब्बल हुनेवाला छ है, किनकि यहाँबाट चाहिँ अब डबल लेन छ। त्यसपछि चाहिँ दामी हुन्छ क्या अब। काठमाडौँहरू सबै वहीँ छन्।
मेरो चाहिँ
यो चिसो मौसममा तिमीलाई सम्झिँदैछु माया। हेर्न सक्नुहुन्छ हामी चाहिँ यस्तै जाँदैछौँ है। भने परिसकेपछि बिन्दास पारामा छौँ है हामी चाहिँ। एकदमै चिसो छ होइन, गाह्रो भइरहेछ। सो गाइस चाहिँ हाम्रो पूजा गर्न लिएर हिँडेको पोको चाहिँ यो हो होइन।
यो मुतिरहेको छ पुरै।
तामाकोशीबाट अलि मासतिर होइन, अनि उतातिर चाहिँ लेख लेखै पर्छ सायद होइन। अनि पानी पनि परिरहेको रहेछ होइन, एकदमै चिसो भइरहेछ। सो गाइस
पानी त पराइदिएछ।
ओ हेर्न, ऊ त्यो कालिज त्यो कस्तो राम्रो रहेछ।
पानी पर्ला जस्तो भइरहेछ।
कालिसे।
मजा आइरहेछ है आउन चाहिँ। अब के भन्नु, हल्का चिसो पनि छ, यस्तै छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, कतिलाई त थाहा ह्याप्पी दसैँ भन्न चाहन्छु है।
11 12 भयो, 13वटा पछाडि
नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई ह्याप्पी दसैँ।
बिरुवा एक।
प्रकाश टाउकोले यस्तो गर्दा हात होइन क्या, टाउको राख्छ।
हजुर ल ल ल।
चिसो मौसममा होइन, बिहानको सूर्योदय हेर्दै होइन, एकदमै
गाई छैन गाई।
प्रकाश चाहिँ अहिले हेड स्ट्यान्डमा नै छ।
मजा आइरहेछ। सो गाइस है, मौसम चाहिँ एकदमै सफा छ होइन। अघिसम्म चाहिँ बादल लागेको अनुभव भइरहेको थियो। अनि उता चाहिँ देख्न सक्नुहुन्छ होइन, गौरीशङ्कर हिमाल देखिरहेछ है, टाढैबाट भए पनि होइन। गर्नुहोस् तपाईँहरू पनि, हामी पनि एकदमै गर्दैछौँ। कपाल मजा आइरहेछ हेर्ने। आकाश चाहिँ यस्तो छ गाइस, बादल लागिरहेछ। अनि पहिला पहिला के भन्थ्यो भने हाम्रो गाउँतिर चाहिँ बिरालोले सोध्ने यस्तो आकाश होइन, एकदमै दामी छ क्या, हेर्न सक्नुहुन्छ है। धान होइन, यतातिर धान पाक्दैछ है। यो चाहिँ किराँती छ भन्दा अलि मुनितिरको के भन्छ सायद। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो सालीहरूको घर, यो सालीको घर एउटा सरू भन्ने साली थियो, कता गयो हाम्रो। सो गाइस यहाँ एकछिनपछि चाहिँ हाम्रो भेनाहरू पनि जानुहुन्छ माथि होइन। अनि हामी पनि जाने, तिमी जाने सिलागढी, म जाने भीमेश्वरतिर भने जस्तै हो कि होइन। कति के होइन, बब्बाल मजा आइरहेको छ, बब्बाल होइन। यस यो ठाउँमा जाँदा एउटा भिडियो बनाउँछु भनेर चाहिँ भनिरहेको थिएँ है। गाइस चाहिँ सनराइज हेर्न सक्नुहुन्छ है। हामी चाहिँ बिहानै आएको होइन, जस यहाँबाट दामी सनराइज देख्न पाइने रहेछ होइन। बब्बाल छ बब्बाल। अनि यो चाहिँ किराँती छाप हो, मेरो दिदीको घर। सो गाइस टक्क लाएर हामी चाहिँ यहाँ आइपुग्यौँ है। अब एकछिन झरेर यहाँ दिदीहरूलाई रिसिभ गर्छौँ, त्यसपछि हामी देखाउनेछु है म भिडियो।
उता पुग्नु भइसक्यो बाबु मम्मी चाहिँ।
के छ अस्मिता? सो गाइज है, मेरो बहिनीहरू, अनि हामी चाहिँ अघि बोलेरोमा थियौँ, अहिले चाहिँ हामी ट्याक्सीमा आएको। त्यहाँबाट चाहिँ दिदीहरू नि जानुहुने अरे, अनि दिदीहरूलाई लिएर आएको है। अनि एकदमै रमाइलो भइरहेछ है, टक्क लाएर देख्न सक्नुहुन्छ। मेरो भाउजू अनि मम्मी बहिनीहरू चाहिँ भेनाले गर्दा चाहिँ हामी चाहिँ भेना होइन। अहिलेसम्म ल मैले चाहिँ भेना भनेर कहिले पनि बोलाएको छैन, साथी जस्तै लाग्छ क्या। अनि मन्दिरमा आउँदा चाहिँ मन्दिरतिर कुरा गर्ने गाइज है, हामी चाहिँ यहाँ आइपुग्यौँ, मन्दिरभन्दा अलि माथि छौँ।
त्यो डाँडा पनि के के रहेछ है, तर खतरा रहेछ।
अनि मेरो बहिनीहरू है,
कस्तो हिँड्दा हिँड्दै निन्द्रा लाग्छ।
अरे हिँड्दा हिँड्दै निन्द्रा लाग्ने
अहिले गाडीमा चाहिँ यो अस्मिता त उल्टी गरौँ गरौँ जस्तो गर्थ्यो। होइन आइरहेको छ होइन, पेटमा चाहिँ केही छैन।
देख्न सक्नुहुन्छ। अनि एकदमै रमाइलो भइरहेछ यो ठाउँमा आउँदा पनि होइन। कहिलेकाहीँ नयाँ चिज नयाँ ठाउँको
पत्रकारै बन्ने भन्ने हो नि भाइ चाहिँ, पत्रकार पढेर
अनुभव पनि गर्नुपर्छ होइन।
कस्तो चाहन्छु
यहाँ बस्दा अस्मिते कस्तो आइरहेछ?
राम्रो।
दामी छ है। यो पनि आउँछ क्या भिडियोमा।
मन्दिरहरू चाहिँ प्रायः यस्तो उसमै हुने है त, हिँड्नुपर्ने ठाउँमै।
यस्तै
यस्तै यस्तै अलिक अप्ठ्यारो ठाउँतिर के
लगिसकेछ हाम्रो। हामी भनेको छुटपुट बसेको मान्छे मात्र हो,
त्यो समाउने
मेरो अनेक हुन्छ नि। के लागेछ इयरफोन भएको, इयरफोनबाट फोटो खिच्नु कस्तो दामी हुन्थ्यो। आनन्द टक्क थियो त्यो आफै।
राम्रो राम्रो रहेछ, ठाउँ पनि राम्रै रहेछ।
घर राम्रै रहेछ, हेरिरह है।
के रहेछ,
अनि सो गाइज, यसलाई चाहिँ करेला भन्छ कति ठाउँमा होइन, कति ठाउँमा चाहिँ झाँझरी भन्दो रहेछ।
झाँझरी झाँझरी भन्छ। त्यही पनि ऊ बोट यो पनि काको छ।
बच्चाहरूले मलाई बिल्ला हान्छ हौ गाइज।
अघि नै ट्र्याक्टरकोमा आएको भए यही बाटो जान्थ्यो होइन। त्यो यतै आइसक्यो र त्यो माथि नै छैन र यतै।
गइसक्यो नि अघि नै।
अनि
हामीभन्दा अगाडि गयो नि त नि, हामी
हामी ट्याक्सीमा चढ्ने, हामी सोलोमा आउने मान्छे हो, सोलोमा आउने।
हामीलाई आनन्द आयो।
हजार पर्यटनमा एकछिन सुत्छु ल दाइ भन्दै थियो, हाई हाई गर्दै थियो।
भन्दै थियो
मैले त हेर्दैन।
काखमा राखेर सुतार लिएर आएको फेरि त्यसलाई।
हामी गाउँ आजसम्म तपाईँले प्रसादको नाम सुन्नुभयो?
प्रसादको कस्तो प्रसादको न?
उयो गेडा सेतो क्या, सेतो सेतो गेडाको नाम।
ए अँ, हामी खाना चाहिँ धेरै खान्छौँ है, तर त्यसको नामै थाहा छैन भने। यहीँ हो। वाउ। फाइनली गाइज चाहिँ हामी चाहिँ मन्दिर आइपुग्यौँ। अनि मान्छेहरू पनि धेरै देख्न सकिन्छ यहाँ है। अनि आज चाहिँ फुलपातीको दिन होइन, अनि यहाँको छुट्टै पाठ पूजा पनि होला आजको होइन, गर्नुपर्ने। अनि मान्छे पनि धेरै टाढा टाढाबाट आएको कारणले। अनि फेरि आज चाहिँ फुलपातीको दिन स्पेसल्ली पनि हो क्या, अनि त्यही भएर मान्छेहरू पनि टन्न होइन। बस बब्बाल ठाउँ लाग्यो है।
Sorry sorry sorry.
बिस्तारै न। सो गाइस देख्न सक्नुहुन्छ होइन, बब्बाल छ। So guys एकदमै रमाइलो लागिरहेछ होइन, देख्न सक्नुहुन्छ है, एकदमै भिड छ।
जे हुन्छ है।
भिडियोहरू त बनाउनु
आउने भने होइन,
हजुर, खोइ कति जानुभयो, देख्न सक्नुहुन्छ। यो चाहिँ लाइन होइन, सबैजना पूजाहरू गर्नको लागि चाहिँ आउनुभएको। अनि हामी चाहिँ लास्ट अलि टाढा भएको कारणले अलिकति आउन ढिलो भयो, अनि धेरै तल पुग्नुपर्छ क्या हामी चाहिँ। हाम्रो भिनाजुहरू चाहिँ अघि नै आएर लाइन बस्नु भएको छ होइन, हामी चाहिँ अलिक भर्खर आएको, माथिबाट हिँड्दै आउनु परेको कारणले अलिकति ढिला भयो। सपना खै? ए हामी चाहिँ यहाँ हो। आमा, अनि भाइहरू खै त? ल यहाँबाट पनि तलतिरै।
लाइनमै बसेको होइन, कहिले पाला आउने हो।
ल अनि भिनाजु त अघि नै आउनु भएन र? फाइनली गाइज है लाइनमा चाहिँ आइपुग्यो होइन, तर सबैभन्दा लास्ट क्या हामी लास्टमा आइयो होइन। यहाँबाट चाहिँ हामी सुरु गर्नुपर्ने हुन्छ लाइन होइन। देखिहाल्नुभयो कत्रो लाइन छ भनेर। त्यो सकुन्जेल चाहिँ हाम्रो भरे के अरे 2-3 बज्छ जस्तो लागिरहेछ मलाई चाहिँ। के भन्नु हजुर? हो? ए हजुर हजुर, हाम्रो यहाँकै स्थानीय आन्टी हुनुहुन्छ होइन, हाम्रो चाहिँ यहाँको बारेमा केही भनिदिनु भएको छ।
खोइ त अनि ऊ जानकारी दिँदै हुन्छ।
अनि सो गाइस देख्न सक्नुहुन्छ है यता नि भिड। यहाँ बस्दै गर नि त अनि सबैजना यहाँ बस, एकजना बस्दा नि हुन्छ है, पालैसँग बसाउनु हुँदै। हजुर पूजाको सामान अन्जुहरू आउँछन् अहिले। अनि हाम्रो भान्जी
लाइन हेर्नु न कहाँ पुगिसकेछ मन्दिरको।
हजुर, हामी चाहिँ लास्ट।
चप्पल चाहिँ हामी कहाँ
अनि त्यो माथि छ नि त्यहाँ
खोइ त गएको ठिक पारेको छैन।
मान्छे त लाइन बस्दा हुन्छ होला होइन, हामी नै रहेछौँ यत्रो लाइन, एकजना बस्दा नि हुन्छ है,
अलि अप्ठ्यारो पर्छ त्यहाँ छिरो
दिन्छ, हामी बिचबाट छिरेर जाने नि त।
बिचरा मन्दिरमा आएर मर्नु पर्छ।
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो फ्यामिली। अस्मिता यता हेर्न, केही भन्दैन त ल।
के भन्नु, केही भन्न आउँदैन,
दुई चार शब्द जाओस्।
दुई चार शब्द जस।
हामीले पनि यहाँ आउँदाखेरि रमाइलो लागिरहेको छ।
निन्द्रा लागिरहेको छ त्यही।
निन्द्रा लागिरहेछ है तिमीहरूलाई, खानाको कालो निन्द्रा मात्र लाग्छ अहिले। कसरी चिन्नुभयो? के छ अनि? हो, अनि के भन्न चाहन्छौ तिमी? के भन्न चाहन्नौ? अनि कस्तो लागिरहेछ? हो, अरूलाई आउनुहोस् भन्छौ कि नआउनुहोस् भन्छौ? आउनु भन्छौ? आउनुहोस्, दर्शन गर्नुहोस् होइन।
फेरि ज्ञान गर्नुहुन्छ परमेश्वरीले भनेर भन न।
ल ल ल सपनो, तिमी चाहिँ के माग्न आएको?
म तँलाई माग्न माग्छु भन, बुद्धि माग्छु, ज्ञान माग्छु, खुसी हुन्छु भन न।
केही नि माग्दिनौ? सो गाइज है लाइन देख्न सक्नुहुन्छ, यहाँदेखिको हामी चाहिँ यहाँ छौँ। अनि यहाँबाट नि उहाँ भइसक्यो कि अघि हामी भर्खरै आएको होइन, त्यहाँसम्म मात्र थियो कि अहिले एकैछिनमा त्यत्रो भइसक्यो कि। लाएर आफ्नो लाइनमा बसिरहने होइन सबैजना। यता हेर भतिज,
यता हेर्न है छुदे, यता यता।
खुवाउनु त्यतातिर गएर बस्नु,
ए बुढालाई हान्दैन नि, विश्वास हुँदैन
यहाँबाट जाउँ त्यतातिर गएर बस्नु।
त्यो बुढालाई हिँड्दा अलिक उ गर।
त्यतिर गरेर तिमी त्यतै बस्छ न, माथिबाट लाइन बस्नु।
अहिले फेरि खाप्नु खाप्नु मलाई नि।
भन्दैनन्, म भने बसिहाल्छु।
सो गाइज है, हाम्रो चाहिँ यो यहाँ पूजा गर्न ल्याएको बोको होइन, यो चाहिँ 5 वर्ष भयो होला लगभग। अनि भनौँ न सायद जुड्या थिएन होला, सायद यो टाइम मिलेको थिएन होला, अनि आज मिल्यो अनि लिएर आएको। बोको देखेर मान्छे सबले अबुई भन्छ क्या।
लागेको ल मम्मी लागेको।
बसौँ न नि,
बसौँ न अरे।
डन्ठे भाइ आउँछ अहिले फेरि यहाँ चाहिँ होइन, लाइन मिलाउनलाई। डन्ठेले साह्रो दुःख दिने जता पनि।
ऊ गरेछ उता गरेर ट्याक्टर मारेछ।
के पर्स्यो ल, यस्तो हुनुपर्छ क्या, पानी नहालिकन पर्सिन्छ
त
है। कुनै त मरिगए पर्सिँदो रहेछ पानी हाल्दा भने।
कृषिमा बसेको केटाले बाल्यता केटा भित्रको भित्रै उडिसकेको बारन्दा है।
अँ हजुर, यहाँ त यस्तो धेरै भुत्ला थियो होइन, यस्तो जस्तामा ड्याङ ड्याङ हानेर काटेको यसले
सबै ऊ तल पुग्यो।
पुगेको छु।
भुत्ला त
पुरा यतातिर सब हुनु। 5 वर्षको भनेपछि अब आफू विचार गर्नु, सब झर्छ यसको।
जस्तामा यसरी काटेको चाहिँ।
खै त अलिकति टिकट काट्ने कता हो यो पूजाको लागि? सो गाइज है, पूजाको लागि फाइनली मैले टिकट लिइसकेँ होइन। अब तिनवटा टिकट है, दुईवटा भाले अनि त्यसपछि एउटा बोकाको होइन। अनि अब चाहिँ तल गएर फेरि लाइन बस्नुपर्ने हुन्छ। अनि अहिले पूजा गर्नको लागि चाहिँ टिकट दिनुपर्ने रहेछ है। अनि
म चाहिँ दोलखा पञ्चोक आएको है।
कस्तो लागिरहेछ तपाईँलाई
एकदम रमाइलो लागिरहेछ। बिहान 5 बजीदेखि लाइन बसिरहेको।
है? कुन ठाउँदेखि आउनुभएको नि?
हामीले
काठमाडौँबाट आएको।
ए हो, कति बजी हिँड्नुभयो नि उहाँबाट?
हामी हिजो नै आएको।
हिजो
ए हिजोदेखि आउनुभएको है। कस्तो रमाइलो लागिरहेछ
एकदम रमाइलो छ, एकदम खुसी छ। अहिले जाजेब लिएर आउनु होला है आउँदाखेरि।
है? विशेष गरी तपाईँ यहाँ होइन त्यस्तो आस्था विश्वास लागेर आउनुभएको होइन,
मेरो पूजा छ।
पूजा छ है। सो गाइज, म पनि त्यस्तै होइन, सबैजना आफ्नो आस्था विश्वास मानेर नै आउने हो यहाँनिर। म पनि एक्साइटेड छु अनि उहाँहरू सबैजना एक्साइटेड हुनुहुन्छ। हस्, thank you. Three star news Nepal छ होइन, सर्च गरेर हेर्नु होला। सो गाइज, टिकट लिइसकेँ मैले फाइनली है। अब फेरि पूजा गर्न जानुपर्ने हुन्छ। अनि त्यसपछि मैले यहाँबाट चाहिँ यो लिएर जानुपर्ने हुन्छ है। यो चाहिँ के हो भने पर्सनल आफ्नो चाहिने रहेछ। अनि मसँग त दुई तिनवटा लगेको छ है, अनि फेरि पनि लानुपर्ने भयो क्या, त्यही भएर चाहिँ एउटा लिएर जानु। एउटा दिन्न मलाई यो कसरी एक मिनट चाहिँ कसरी हो? 350 अहिले दिनुपर्ने होला नि यहाँ त। सो गाइस, 350 पर्ने रहेछ यसको चाहिँ। ठिकै हो ठाउँ अनुसार चाहिँ ठिकै लाग्यो होइन। अब तपाईँहरू चाहिँ कस्तो लाग्यो? कतिले त आफ्नै घरबाट पनि लिएर आउँछन् होइन, त्यो गर्दा नि अति राम्रो। चाहिँ यो लिइसकेँ अनि लाइनमा बस्ने हो। अघि पनि लिनुपर्ने रहेछ पर्न चाहिँ होइन, अहिले पनि के भएन भन्छ, अलिकति दुःख भयो। लाइन फेरि कस्तो छ भने एकचोटि निस्केर हिँडिसकेपछि होइन फेरि पुनः त्यही ठाउँमा बस्नु नपर्ने रहेछ क्या। अनि बिचबाट घुस्यो भनेर भन्दो रहेछ होइन।
टिकट खोइ टिकट
यहाँ छ
त्यो दाइलाई पनि
डन्ठेको। ल समार बस्नु त, म झोला लिएर आउँछु। पनि छ के?
चाहिँ माथि राख्नु। वाउ,
घन्टी पनि छ है।
ल ल अगाडि
उयो माथिको गेटमा आउनु, सिधा आउँदैछ तलतिर, त्यो माथितिर आउँदैछ, माथितिर।
गाइज है, बल्ल बल्ल यहाँ आइपुग्यो। अनि यहाँबाट नि माथितिर जाने होइन, अझै टाइम लाग्छ, अझै छ कि माथि जाने लाइन। टक्क लगाएर देख्न सक्नुहुन्छ। बल्ल बल्ल आइपुग्यो यहाँनिर चाहिँ धन्न। अनि यहाँनिर चाहिँ कस्तो रहेछ भने होइन, आफू चाहिँ आइसकेपछि लाइन बसिहाल्नु पर्ने रहेछ क्या, नभए चाहिँ लास्टै परिने रहेछ। नानु के छ नानु, ठिक छ? टक्कै रोक, अहिले माथि आउनु माथि। सो गाइज है, भर्खर भर्खर बल्ल बल्ल है बिहानदेखिको गेटमा आइपुग्यो होइन। गाह्रो छ गाइज, गाह्रो है। अब डन सब हेपेर बस्नु मात्र भन्छन्, कोरोना पनि च्यापिएर मरिसक्यो होला हौ यहाँ। डेङ्गु कोरोना भागिसक्यो यहाँबाट। गेट बन्द छ अहिले चाहिँ है, पालैसम्म खोल्छ अरे यहाँ बनाएको फोटोहरू चाहिँ। भीमेश्वर मन्दिरको यो यात्रा पनि बबाल हुनेवाला छ होइन। त्यहीँ राखेको
5 वर्ष दाइ, 5 वर्ष तयारी।
अहिले मस्त पूजा गरिरहेको छु, सबतिर भ्याइरहेको छु। धुप त बालिहाल्छ नि अब। लाइटर जाति पाउँदैन नि, यहाँ पाउँदैन। अलि अगाडि जाउँ न एकछिन एकछिन हामी जानुपर्छ। पूजा गरिसक्यो तिमीहरूले? भित्रै हो? सो गाइज है, मेरो बहिनीहरूले चाहिँ पूजा गरेर आइसक्यो। अब हाम्रो पालो, हामीले चाहिँ बोकाहरू लिएर आएको छ कि, अनि अलिक ढिलो भयो। दर्शन गर्नको लागि मात्र चाहिँ अलि अगाडि नै टक्क गएर अनि यो भीमेश्वर मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। मेन गेट चाहिँ यही हो होइन, यहाँभित्र चाहिँ पूजा गरिन्छ, हेर्न सक्नुहुन्छ।
फाइनली गाइज है, म चाहिँ दर्शन गरेर फर्किन लागेको। अनि बोकाहरू चाहिँ पूजा गरेर भाइहरूले अगाडि लगिसके। म चाहिँ एउटा फोटो बनाउनु पर्ने थियो आइसकेपछि, अनि मैले मानेन, फोटो बनाएर लिएर आएको। सो गाइज हेर्दै गर्नु होला भिडियो।